नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज म मधेसको चर्चा गर्नेछु। मधेसबाट उर्लिएको जनसागरले सङ्घीयता ल्यायो, तर यो सङ्घीयता अहिले एकदमै अप्ठ्यारो अवस्थामा पुगेको छ। शक्ति विकेन्द्रीकरण गर्ने भनेर तीन तहका सरकारहरू ठड्याइएका छन्, तर सरकार केन्द्रको मात्रै छ। स्थानीय र प्रदेश सरकारको काम देखिएको छैन भनेर भन्दै गर्दा उनीहरूलाई अधिकार दिएको छ कि छैन भन्ने प्रश्न अहिले टटकारो रूपमा उठेको छ। मधेसको सुनसरी जल्दै गर्दा यति बेला प्रधानमन्त्री र गृहमन्त्रीको खोजी भइरहेको छ, तर प्रधानमन्त्री गृहमन्त्रीको मातहतको पार्टीको सभापतिले सर्वदलीय बैठक आह्वान गर्नुहुन्छ। त्यो बैठकमा प्रधानमन्त्री गृहमन्त्री जानु हुँदैन। सभापतिले प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिराख्नु भएको छ आफ्नो तर्फबाट भनेर ढाकछोप गर्नुपर्ने अवस्था सृजना भएको छ। विपक्षीहरूले भनेका छन्, यो बेलामा कोठरीमा बस्ने होइन, जनतासँग सामिप्यता हुनुपर्छ, सहकार्य हुनुपर्छ, सहजीकरण गर्नुपर्छ र शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। भएको छ त? आज म यो प्रश्न जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरद सिंह यादवसँग राख्नेछु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छैन, आराम छैन।
आराम छैन। तपाईँ त तराईतिर हुनुहुन्थ्यो, कहिले आउनुभयो?
हिजो राति फर्केको।
धनुषा हुनुहुन्थ्यो?
म धनुषामा थिएँ, जनकपुरको कार्यक्रममा गएको थिएँ र सुनसरीको देवानगञ्ज पुग्नुपर्छ, विराटनगरको विराट नर्सिङ होम, न्युरो अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्नु जरुरी छ भनेर म धनुषाबाट उता जाँदै गर्दा सिराहा सप्तरीको बोर्डरसम्म पुग्दाखेरि म जान सक्ने अवस्था देखिनँ।
किन, के छ त्यस्तो?
करिब करिब त्यहाँ मोरङ सुनसरी लगायत मधेसका 8 जिल्ला अहिले पीडामा छ, अस्तव्यस्त छ। सडक राजमार्गमा युवाहरू प्रदर्शनमा उत्रिएको छ र सुनसरी देवानगञ्ज अहिले पीडामा छ।
एउटा कुरा डाक्टर साहब, तपाईँ पनि विगतदेखि बुझ्नु भएको छ तराईको राजनीति र तराईको अवस्था, साम्प्रदायिकताको विषयमा कुरा गर्दैछु। समाज तराईमा हिन्दू, मुस्लिम, अन्य जात जाति, धर्म, संस्कृति मिलेर बसेको समुदाय छ र सुनसरीमा प्राय गरी वर्षको एकपटक यस्तो घटनाहरू दोहोरिरहेको छ। तर विगतको घटना र अहिलेको घटनामा डिफरेन्स के रहेछ, तपाईँले के थाहा पाउनु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले जुन देवानगञ्जमा घटना घट्यो त्यो घटनाको प्रकृति हेर्नुभयो भने त्यहाँ के भनिएको छ भने हिन्दू युवाहरू जो अहिले श्रावणको महिना चल्दैछ उनीहरू एउटा मन्दिर, शिव मन्दिर नजिक देवानगञ्जमा जम्मा भएर त्यहाँबाट त्यो डिजे बजाउँदै त्यहाँबाट उनीहरू कोशी ब्यारेज गएर पानी ल्याएर त्यसपछि चढाउने कार्यक्रम चाहिँ उहाँहरूको थियो। त्यो ठाउँमा डिजे बजायो भनेर जुन किसिमले यसलाई एक किसिमले प्रचारित गरिएको छ त्यो डिजेको कारणले मात्रै यति ठुलो घटना घट्छ भन्ने मलाई लाग्दैन। कारण के छ भने जुन बेला दुईटा धर्मको युवाहरूको बिचमा त्यहाँ चाहिँ झैझगडा भइराख्यो र पुलिस प्रशासन पुगिराख्दाखेरि जसरी एक घन्टा त्यहाँ बत्ती निभेको अवस्था छ, लाइन काटेको अवस्था छ र त्यही दरमियानमा गोली चलेको अवस्था छ। झन्डै दर्जनौँ युवाहरूको कमरमाथि गोली हानिएको छ अन्ध्यारोमा र पुलिस प्रशासन तत्कालीन सिडिओ र एसपीसँग हामी आफैले सम्पर्क गर्दाखेरि हामीले कसैलाई त्यस्तो अवस्थामा गोली चलाउने आदेश दिएका छैनौँ भनिराख्दाखेरि त्यो गोली कसले चलायो अन्ध्यारोमा र त्यो गोली चलाउने निर्देशन कसले दियो र त्यसको चाहिँ उद्देश्य के थियो भन्ने कुरा अहिले त्यहाँको जनताहरू यो कुरालाई सबभन्दा बेसी विशेषताको साथ, महत्त्वको साथ खोज्दैछ कि कम्तीमा घटना त घट्यो, अब यस्तो घटना नघटोस् भन्ने हिसाबले पनि यो चिजहरू पत्ता लगाउन खोजिरहेछ। राज्यले कुनै एउटा मधेसको जिल्लामा घटना घट्यो, व्यक्ति मारिए, हत्या चाहिँ भए र त्यसपछि तपाईँले एसपी सिडिओलाई त्यहाँबाट काठमाडौँ बोलाउनु के यो जायज हो?
ओह, तपाईँले अब त्यसो भए मलाई बताइदिनुहोस् त, तपाईँले भन्नुभयो कि देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनामा मैले हिजो पनि एकजना अतिथिसँग कुरा गर्दै गर्दा उहाँले भन्नुभएको थियो कि बत्ती काटिएको थियो, लाइन काटिएको थियो, अँध्यारोमा अन्धाधुन्द गोली चल्यो।
यो न्याय हो? कुन प्रणाली हो यो?
तपाईँ भन्दै हुनुहुन्छ त्यहाँका एसपी र सिडिओले हामीले त्यस्तो खालको गोली चलाउनु पर्ने अवस्था थिएन, तर मान्छे त मर्यो, युवा त मर्यो, दर्जनौँ घाइते भए।
दर्जनौँ दर्जनौँ राउन्ड गोली चलाएको छ।
र यदि प्रहरीले गोली चलाएको हो भने कम्मरभन्दा मुनि गोली चल्थ्यो, तर त्यहाँ त कहाँ छ, कोखामा गोली लागेको छ, कम्मरभन्दा माथि गोली लागेको अवस्था छ। भनेको यसमा तपाईँहरूले संशय गरे हो कि यो प्रहरीले चलाएको गोली होइन भनेर?
होइन, त्यहाँबाट नै शङ्का के उत्पन्न हुन्छ भने जुन घटनाको तपाईँले नै प्रकृति, त्यहाँको जुन विवरणहरू देखिराख्दा हेरिराख्दाखेरि के छ भने जब गोली चलाउने अवस्थाको सिर्जना भएको थिएन, त्यही बेलामा झडप भइरहेको बेलामा बत्ती काटिएको छ अथवा कटेको छ भनौँ, र त्यही बेलामा सबैलाई छाती र घाँटी र टाउकोमा गोली हानिएको छ भनेपछि त यो पूर्वनियोजित एक किसिमले दुईटा धर्मको बिचमा दङ्गा फैलाउने काम केही व्यक्ति विशेष, केही समूह, केही राजनीतिक व्यक्तिहरूबाट भएको कुरा चाहिँ प्रष्ट भइसक्यो। अब अहिलेको पीडा कस्तो छ भने
केही व्यक्ति, केही समूह, केही राजनीतिकबाट
छ
कसलाई कोट गरे तपाईँले?
जो इन्भल्भ हुन्छ यो त छानबिन अब सरकारले गरिदिनु पर्यो। हामी
तपाईँहरूलाई भनेको तपाईँ त जनअधिकार पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँका पनि कार्यकर्ताहरू त्यो सुनसरीको देवानगञ्जमा छन् होला, उहाँहरू के भनिराख्नु भएको छ?
छन् उहाँहरू पनि यही कुराहरू, किन म त्यहाँ पुग्न नसकेको अवस्थामा अहिले तिनीहरू जुन अवस्था जुन पीडामा छ उनीहरूको पनि शङ्का त्यही नै हो, आरोप त्यही नै हो। अब यो आरोप र यो शङ्कालाई निवारण गर्ने जिम्मा कसको?
राज्यको?
राज्यको हुनसक्छ। मैले लगाइरहेको अहिलेको आरोप गलत होला, तपाईँले उठाइरहेको प्रश्न गलत होला, त्यसको निचोडमा पुग्ने र जनतालाई सही सत्य तथ्यको जानकारी गराउने जिम्मा त राज्यको हो, जुन चाहिँ भइरहेको छैन। अहिले देवानगञ्जका जनता टर्च बालेर, किनभने हत्या गर्ने बेलामा तपाईँको बत्ती काटिएको छ, अहिले देवानगञ्जको जनता टर्च बालेर मधेसको हक हितको लागि म काम गर्छु, म पहिलो मधेसी प्रधानमन्त्री हुन्छु भन्ने बालेन्द्र शाहज्यूलाई खोज्दै हुनुहुन्छ। उहाँ कहाँ जानुभयो? अहिले कप्तानगञ्जको देवानगञ्जको जनता टर्च बालेर जो गृहमन्त्री माइतीघर मण्डला पटक पटक पुग्न सक्नुहुन्छ, जुन गृहमन्त्री स्टिङ अपरेसन गर्न बोर्डरमा जानुहुन्छ, जुन गृहमन्त्री एउटा होटलमा छापा मार्न जानुहुन्छ, आज त्यत्रो घटना घटिसक्यो, चौथो दिन हो आज, तर न प्रधानमन्त्री देखिनुभयो न गृहमन्त्री देखिनुभयो। समग्र मधेसले, सारा मधेसले आज बालेन्द्र शाहलाई भोट दिएको अवस्था छ, उहाँ गुमनाम हुनुहुन्छ अहिले। बरु रवि लामिछानेज्यूलाई धन्यवाद दिनुपर्छ, उहाँको पार्टी सभापतिलाई धन्यवाद दिनुपर्छ। कम्तीमा उहाँले पहल गरेर सर्वदलीय बैठक राख्नुभयो र यो मुद्दा, यो समस्यामाथि उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ। तर आज राज्य त छैन। त्यही भएर हामीले सुरुदेखि भन्दै आएको देश सङ्घीयतामा गइसकेपछि प्रदेशलाई जबसम्म तपाईँले कानुन, प्रशासन, प्रहरी दिनुहुन्न तबसम्म यो समस्याहरू यसरी नै घटित हुन्छ। र सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटनाको लागि हामीले सिंहदरबारतिर हेर्ने र कहिले सुदन गुरुङ आउनुहुन्छ भनेर कुर्ने बेला अब चाहिँ गइसक्यो। विराटनगरमा गृहमन्त्री यदि मुख्यमन्त्रीलाई तपाईँले पुलिस प्रशासन दिनुभयो भने उहाँहरू एक घन्टा आधा घन्टाभित्र घटनास्थलमा पुग्न सक्नुहुन्छ र त्यहाँको कानुन व्यवस्थाले उहाँहरूले आफ्नो नियन्त्रणमा लिनुहुन्छ। जबसम्म तपाईँले पुलिस र प्रशासन यो दुइटै सिंहदरबारमा राख्नुहुन्छ र यहाँबाट प्रदेश चलाउनुहुन्छ तबसम्म यो प्रदेश यसरी नै बदनाम भइरहेको छ, यसरी दङ्गा भड्किरहेको छ र राज्य एक हिसाबले निरीह साबित हुन्छ र जनताको हत्या दिनादुन बढ्दै जान्छ।
तर यो भन्दै गर्दाखेरि जातीय द्वन्द्व पनि होइन, यो धार्मिक द्वन्द्वको रूपमा देखिएको छ।
हेर्नुहोस्, यो बिचमा अहिले
तपाईँले भन्नुभयो कि विगतका गतिविधिले प्री प्लानिङमा भएको जुन भनिराख्नु भएको छ।
यो घटना त त्यही नै देखिएको हो। तपाईँले राम्रोसँग, तपाईँहरू जनसञ्चारकर्मीहरू धेरै सूचना जुटाउन सक्नुहुन्छ हामीभन्दा पनि। यो घटना त्यसरी नै भएको देखिएको छ। पुलिसले गोली हानेकै छैन भने त गोली कसले चलायो त्यो कुरा उहाँहरूले भनिदिनु पर्यो। त्यही भएर जबसम्म सङ्घीयतामा गइसकेको देशलाई जबसम्म तपाईँले कानुन बनाइदिनुहुन्न, पुलिस प्रशासन दिनुहुन्न, तबसम्म काठमाडौँको राज्य, जुन काठमाडौँ जुन सिंहदरबारलाई हामीले न कान सुन्छ न आँखा देख्छ भन्छौँ। खै त कहाँ जानुभयो प्रधानमन्त्री?
जनकपुरको तिरहुतिया गाछीमा गएर मधेसी हक अधिकारको कुरा गर्ने, सङ्घीयता बलियो बनाउने कुरा गर्ने र आज मधेसको जनताहरू खास गरेर एउटा धर्मको जनताहरू मारिराख्दाखेरि एक शब्द नबोल्ने, के सरकार फेसबुकबाट चल्छ र? सरकार फेसबुकको स्ट्याटसले चल्ने हो? फेसबुकबाट भोट मागे हुन्थ्यो, किन जानुभयो ठाउँ ठाउँमा उहाँ? किन जनतालाई आश्वासन बाँड्नुभयो? पुराना 35 वर्षमा केही भएन भनेर 36 वर्षको प्रधानमन्त्री यो देशले दिएको अवस्था छैन।
गरिराख्नु भएको छ भन्नुहुन्छ त उहाँको पार्टीको सभापति।
त्यो के गरिराख, त्यही बुझ्न खोज्दैछु म, के गरिराख्नु भएको छ, के भएको छ अहिले सुनसरीमा, के हुँदैछ? जताततै लुटपाट छ, जताततै आगजनी छ, तपाईँको अराजक अवस्था छ। तपाईँले सुरक्षा निकाय सेना उतारिदिनु भयो, एक मिनटको लागि सेना सकेन भने के गर्नुहुन्छ? तपाईँको राष्ट्रिय अनुसन्धान विभागका मान्छेहरू के गर्दैछ? सूचना किन लिन सकेको छैन? दानबहादुर कार्की जो प्रहरी प्रमुख हुनुहुन्छ, केही दिन अगाडि मात्रै मधेसको अवस्थाको बारे कुरा गरिराख्दाखेरि तपाईँको शरणार्थीहरूको कुरा उठाउँदाखेरि रोहिङ्ग्या शरणार्थीहरू म्यानमार, बङ्गलादेश लगायत बर्मा लगायतको ठाउँहरूबाट मधेस प्रदेशमा शरणार्थीको रूपमा भित्रिँदैछ, सोमालियाका मुस्लिम समुदायका शरणार्थीहरू मधेस प्रदेशमा भित्रिँदैछ, पाकिस्तानका शरणार्थीहरू मधेस प्रदेशमा भित्रिँदैछ भनिराख्दाखेरि त्यहाँका सिडिओ, त्यहाँका एसपी को हुन्? मधेसी त पक्कै होइन। सीमा रक्षा गर्ने सीमा रक्षकहरू को हुन्?
त्यसो भए तपाईँलाई लाग्छ स्थानीयको हो कि यसमा केही गम्भीर गल्ती भइराखेको छ?
किन नरोक्या? एकदमै भएछ।
भनेको बोर्डर त सिल छैन, ओपन बोर्डर छ, जुन कप्तानगञ्ज छ त्यहाँबाट सीमा त 2 किलोमिटर पनि छैन।
त्यसलाई के गर्ने? त्यो ओपन बोर्डर छ, ओपन बोर्डर छ, सदियौँदेखि ओपन बोर्डर छ।
भनेको यो जुन हिंसा अहिले जुन छिट्टै समाधान हुनुपर्नेमा झन्झन बढ्दै जानुमा चाहिँ यो धर्मका नाममै हुँदैछ कि यसमा पनि कुनै पोलिटिसाइज गरिएको छ?
अहिले यस्तो छ, हेर्नुहोस्, अस्ति जनकपुरको घटनालाई पनि अतिरञ्जित गरियो। सदियौँदेखि नेपालीहरू आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबै मिलेरै बसेको र खास गरेर अहिलेसम्मको इतिहास धार्मिक द्वन्द्वहरूको कुराहरू जसरी उठ्छ, तपाईँले यसो विचार गर्नुभयो भने खास गरेर मूलवासी, आदिवासी, जनजाति, रैथाने, मधेसीदेखि हरेक मिलेर बसेको थियो। र खास गरेर अहिले यो बिचमा भोट ब्याङ्कको लागि केही नेताहरू जनजाति र मधेसीलाई भिडाउन खोज्दैछ धर्मको नाममा।
अस्ति धनुषमा भएको त्यही हो।
जनकपुरमा मन्दिर प्रवेश गर्न दिएन, त्यो गलत भयो एकछिनको लागि। तर त्यही पार्टीका नेता, त्यही पार्टीका सांसद हामी गाई खाटेर खाने जात हो भन्नु आवश्यक छ? तपाईँले त्यही संविधानको शपथ लिनुभएको छ, यही संविधान मानेर चुनाव लड्नुभएको छ। त्यो संविधानमा लेखेको छ राष्ट्रिय जनावर गाई हो, गाई र गोरु काटेर काट्न लगाएर खानेलाई 3 वर्ष कैद हुन्छ। त्यो कानुन तपाईँलाई थाहा छैन? अनि तपाईँ भिडियो बनाएर त्यसलाई प्रचारित गर्ने, प्रसारित गर्ने, अनि एउटा धर्म विशेषलाई ठेस पुर्याउने, अनि तपाईँ फेरि त्यही धर्मावलम्बीहरूको मन्दिरमा गएर तपाईँको राजनीतिक के अरे आफ्नो चाहिँ रोटी सेक्ने, आदिवासी जनजाति र मधेसीलाई भिडाउने काम भइरहेछ एउटा भोट ब्याङ्कको लागि। र म यहीँबाट खबरदारी गर्न चाहे, त्यो चाहिँ तपाईँको जुनसुकै दलको नेता होस्, यदि तपाईँहरूले जातपात भिडाएर, धर्म भिडाएर यदि राजनीतिक र भोट ब्याङ्कको काम गर्दै हुनुहुन्छ भने खबरदार, तपाईँहरूको यो सपना पुरा हुँदैन।
तपाईँहरूले के भन्नुभएको छ त्यसो भए यसरी राजनीतिक रूपमा किन बढ्दैछ जातीय र धार्मिक द्वन्द्व नेपालमा अहिले?
सबभन्दा पहिला त सुरक्षा निकायले पहिले आशंका जाहेर गरिसकेपछि ओपन बोर्डरको समस्या मधेसमा सदियौँदेखि छ, तर यो बिचमा जुन किसिमले नयाँ सरकार बन्यो, झन्डै 4 महिना बित्यो र उहाँहरूको क्रियाकलाप खास गरेर सुरक्षा निकायको जसरी मनोबल घटाइएको छ र आज बोर्डरमा खास गरेर मधेसी र खास गरेर हिन्दू धर्मावलम्बीहरूमाथि जसरी टार्गेटै गरेर जुन किसिमले घटनाहरू घटाइँदैछ, राज्य असफल हुँदैछ भन्ने हाम्रो निचोड छ।
तर एउटा कुरा फेरि कप्तानगञ्जका केही बुद्धिजीवीहरू जो मुस्लिम समुदायसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि यो राम्रो भएन, मुस्लिम हिन्दू यो धार्मिक द्वन्द्व गराउन हामी मिलेर बसेका थियौँ, हाम्रो समाज मिलेर बसेको थियो, अलि बढी चर्को चाहिँ हिन्दू पक्षबाट भयो, यो नगरेको भए हुन्थ्यो भन्नुहुन्छ त फेरि उहाँहरू।
तपाईँहरूको हाम्रो चाहिँ नेपालको यो इतिहास हेर्नुभयो भने साँच्चै हो, उहाँहरूले भनेको कुरा आधा कुरा साँचो हो।
कि नेपालको सबै धर्मका जनताहरू अहिलेसम्म तपाईँले यसो इतिहास हेर्नुभयो भने कहीँ पनि नेपालमा धार्मिक द्वन्द्व र दङ्गा अहिलेसम्म सानोतिनो घटना बाहेक भएको अवस्था छैन। अब यहाँ जोडिन्छ तपाईँको खास गरेर रोहिङ्ग्या मुस्लिमहरू जो हजारौँको सङ्ख्यामा काठमाडौँकै कपनमा आइसकेको अवस्था छ, मधेसको त कुरै छोडिदिनुहोस्, जहाँ पाकिस्तानको तपाईँको शरणार्थीहरू यही दानबहादुर कार्कीले भनिराख्नु भएको छ, सोमालियादेखिको मुसलमानहरू आइरहेछ, त्यो पक्कै पनि भोलि जो नेपाली मुस्लिमहरू छ उहाँहरूको कारणले नेपाली मुसलमानहरूमाथि अब प्रश्न चिन्ह उठाउने मान्छेहरूले जमर्को गर्दैछ, कोसिस गर्दैछ। त्यही भएर हाम्रो भनाइ के छ भने जो बाहिरियाहरू, जो घुसपेठियाहरू छ, जो शरणार्थीको रूपमा अवैध रूपमा मधेसमा आउँदैछ र छिर्दैछ र जसलाई यो नेपालकै मुसलमानहरूले सेल्टर दिइरहेछ, यो चाहिँ एकदमै तपाईँको सेन्सिटिभ कुरा हो के। तिनीहरूलाई पनि मुसलमानहरू जो नेपालको सदियौँदेखि बसेको मुसलमान छ उनीहरूले नै सेल्टर दिइरहेछ। आज तपाईँले डिजेको कुरा गर्नुहुन्छ, मस्जिदमा पनि लाउड स्पिकर लगाएर अजान दिने हाम्रो पुरा परापूर्वकालदेखि चलन छ, हाम्रो मन्दिरहरूमा लाउड स्पिकर बज्ने परापूर्वकालदेखि चलन छ, त्यस्तो कहिले विरोध भएको थिएन।
त्यो
मन्दिरको अगाडि तपाईँ विराटनगरमै जानुभयो भने मन्दिरको 10 कदम अगाडि तपाईँको मस्जिद छ, आजसम्म त्यहाँ केही भएन। तर यो जुन बिचमा धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरू आए र जो घुसपैठियाहरू छ तिनीहरूलाई यदि कन्ट्रोल गरिएन भने यो द्वन्द्व अब अझै अगाडि जान्छ र यहाँका मूलवासीहरू चाहिँ पीडित हुन्छ।
तर यो भन्दै गर्दाखेरि राजनीतिक दलहरूको पनि त दायित्व होला नि।
एकदमै
तपाईँहरू अहिले निर्वाचनमा पराजित हुनुभयो, एउटा पार्टीलाई मधेसले खर्लप्पै मत दियो, त्यसको रिस उठाउन खोज्या हो तपाईँहरू?
होइन, एउटा पार्टीलाई मधेसले सम्पूर्ण भोट दिइराख्दाखेरि अब मधेसले आश गर्ने कोसँग?
यसैसँग गर्नु पर्यो।
यसैसँग। यत्रो घटना घटिसक्दाखेरि दर्जनौँ मान्छे त्यहाँ पुलिस प्रशासन लगायत सबै घाइते, त्यहाँका आम युवाहरू जो तपाईँको धर्मावलम्बीहरू थिए उनीहरू घाइते भइसकेपछि एक शब्द नबोल्ने सरकार हुन्छ।
त्यसो भए यो अहिले सुनसरीको घटना इन डेप्थमा तपाईँले भन्नुहोस् त, यो आन्तरिक कुरा हो कि जियोपोलिटिक्स कुरा भइराखेको छ अहिले?
यसमा दुइटै मिक्स छ, यो दुइटैको मिक्सर हो। एउटा मैले के भने नि बाहिरबाट आएका घुसपैठियाहरू जो नेपाली होइनन् र त्यहाँ केही नेपाली जो उनीहरूलाई संरक्षण गरेको छ, केही नेपाली जो चाहिँ धर्मको नाममा राजनीति गर्न खोज्दैछ, धर्मको नाममा मेरो भोट ब्याङ्क कसरी बढ्छ भन्ने चासो राख्दछ, त्यस्ता केही व्यक्तिहरूले, त्यस्तो व्यक्तिहरूले सेल्टर दिएर विदेशीहरूको हातबाट नेपालीमाथि आक्रमण गराउँदैछ।
सबै होइन, केही नेपाली मुस्लिम।
अब यो जिम्मेवारी सरकारले लिनुपर्छ, गृह मन्त्रालयले लिनुपर्छ कि उहाँकै दानबहादुर कार्की पुलिसको प्रमुखले भनिराख्दाखेरि यो चिजहरूमाथि चासो दिएन र आज घटना घट्यो।
तर यसलाई अर्को वेबाट एउटा प्रश्न गर्छु है, फेरि यसलाई चाहिँ तपाईँले नेगेटिभ नलिनुहोस्। तपाईँले अघि भन्नुभयो मधेसका जनताले, तराईका जनताले बालेन शाह प्रधानमन्त्री हुने भनेपछि मधेसमा राजनीति गरेका, सङ्घीयताका पक्षमा लडेका र हरेक चिजमा अब्बल ठहरिएका नेतादेखि लिएर दलहरू अहिले पछारिएको अवस्था छ। यो प्रश्न अलिक गम्भीर पनि छ है सर। जनअधिकार पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यहाँ जसपा नेपाल छ, लोसपा छ, अन्य पार्टीहरू छन्, जनमत छ, लगायतका पार्टीहरू छन्। उनीहरू अहिले चाहिँ जनताको म्यान्डेट पाएको अवस्था छैन। राज्य स्ट्रङ छ, 2/3 सरकार छ र जनताले जसरी भोट खसाले देख्यौ के हुने रहेछ भन्नको लागि कतै पोलिटिकल पार्टीहरूले यसमा पोलिटिक्स गरेको त होइन।
यो विश्लेषण जुन तपाईँले चुनावसँग जोड्नुभयो, तपाईँलाई
देख्यौ हामी भएन भने के हुन्छ मधेस भन्न खोज्या त होइन।
होइन, अब सर्लक्कै 2/3 बहुमतको सरकार बनिसकेपछि तपाईँले यदि 50% भन्दा बढी जनताले पत्याइसकेपछि यो देशमा राज्य सञ्चालन गर्ने जिम्मा तपाईँहरूको। कथम कदाचित पराजित भएका व्यक्ति, दल, समूह, शक्तिको यस्तो क्रियाकलाप जहाँ जनता मारिएको छ, यदि यो क्रियाकलापमा कुनै शक्ति, कुनै मधेसवादी, चाहे त्यो दल होस्, व्यक्ति होस्, समूह होस्, सङ्गठन होस्, छ भने त्यसलाई नङ्ग्याउने काम, त्यसलाई दण्डित गर्ने काम पनि कसको हो? यही 2/3 सरकारको हो।
सर यो त राजनीति हो नि सर।
त्यही भएर तपाईँले त्यसरी पन्छिन मिल्दैन कि आज म जितेँ र तिमीहरूले त्यहाँ दङ्गा फैलाउँदैछौ मलाई बदनाम गर्न। त्यो दङ्गालाई नियन्त्रण गर्न राज्य त्यहाँ छ भन्ने अनुभूति दिन पनि तपाईँलाई भोट दिएको छ जनताले। र यदि कोही नेता, यदि कोही पार्टी, यदि कोही दल र सङ्गठन यसमा सम्मिलित छ, त्यसको अलिकति पनि हात छ भने त्यस्तोलाई नाङ्गेझार पार्नु पर्छ र दण्डित गर्नुपर्छ भन्ने कुरा पनि म यही सरकार मार्फत तपाईँलाई भन्न चाहेँ।
राज्यको उपस्थिति सेना छ, प्रहरी छ, सशस्त्र छ, राज्य छैन र?
गृह मन्त्रालयमा गृहमन्त्रीलाई ब्रिफिङ गर्दाखेरि यो समस्या प्राविधिक होइन, यसलाई राजनीतिक रूपमा समाधान गरौँ। अघि पनि मैले के भने भने सशस्त्र जनपद प्रहरी नसकेर सेना उतार्नु भयो, समस्याको समाधान हो?
होइन।
यही सेना भदौ 23, 24 गते उत्रेको भए के हुन्थ्यो?
त्यसो भए मलाई एउटा कुरा बताउनु,
अनि सेना नसकेपछि तपाईँ कहाँ जाने अब?
राज्य हिजो सर्वदलीय बैठक बस्यो, सरकारलाई चाहिँ अलिक ध्यानाकर्षण गराएको छ, सरकारको तर्फबाट पनि छानबिन समिति भएर त्यहाँ पुगेको अवस्था छ। एउटा कुरा, स्थानीय प्रदेश सरकार छ, मधेस प्रदेश सरकार छ, त्यहाँको देवानगञ्ज स्थानीय सरकार पनि छ, त्यसमा कुनै पार्टीसँग आबद्ध व्यक्तिहरू हुनुहुन्छ होला र तपाईँहरू पनि जिम्मेवार दलका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूका कार्यकर्ता पनि त्यहाँ छन् होला देवानगञ्ज कप्तानगञ्जमा। तपाईँहरूको भूमिका त्यहाँ के छ?
हामी एउटा सामाजिक राजनीतिक व्यक्ति भइसकेपछि, समूह र पार्टी भइसकेपछि हामी अहिले जुन अवस्थामा छौँ, हाम्रो तर्फबाट त्यहाँ सकेसम्म धार्मिक उन्माद फैलाउने कुनै काम नहोस्। आपसी भाइचाराले हामी सधैँ बसेका छौँ, सबै धर्मावलम्बीहरू मिलेर। यो एउटा हाम्रो साझा फुलबारी हो नेपाल, यसलाई हामीले शान्तिपूर्ण जुन नेपाल छ उसलाई शान्ति रहन दिउँ र सबै मिलेर बसौँ भनिराख्दाखेरि तपाईँले प्रदेश सरकारको कुरा गर्नुभयो, स्थानीय सरकारको कुरा गर्नुभयो, जब कुनै किसिमको दङ्गा फैलिन्छ, कुनै किसिमको तपाईँको मारकाट हुन्छ, त्यो बेलामा पुलिस प्रशासन त्यहाँ कति अग्रसरताको साथ काम गर्छ, त्यहाँ तपाईँको राष्ट्रिय अनुसन्धानले कसरी सूचना दिएको हुन्छ, त्यहाँ विदेशबाट आउने नागरिकहरूमाथि तपाईँले कसरी निगरानी गर्नुभएको छ, तिनीहरू कहाँ बस्छ, के गर्छ, यो चिजहरू चाहिँ अहिले प्रदेशको मातहतमा छैन, स्थानीयको मातहतमा छैन भनेपछि जिम्मेवारी चाहिँ केन्द्र सरकारकै, सङ्घ सरकारकै हुन्छ। त्यही भएर प्रदेशलाई बलियो बलगर, सुन्नु न, त्यही भएर मैले जुन सामान्य प्रधानमन्त्रीजीकै भाषामा प्रदेशलाई बलियो र बलगर बनाउनु पर्छ भनिराख्दाखेरि 2072को संविधान संहितामा गइसकेपछि 3 वर्षभित्र प्रदेशलाई चाहिने कानुन, प्रदेशले चाहिने प्रहरी प्रशासनदेखि लिएर सबै हामी दिन्छौँ भनेर त्यो बेलाका ठुला दलहरूले ठगिराख्दाखेरि आज अर्को 10-12 वर्ष बितिसक्दाखेरि आजसम्म त्यो पुरा भएको छैन।
भनेको मैले माने।
र जबसम्म प्रशासन, जबसम्म पुलिस प्रदेशको मातहत जाँदैन नि, तबसम्म यो काठमाडौँले ढिला गरेर रिप्लाई गर्ने र जनता मरिसकेपछि छानबिन समिति, न्यायिक छानबिन समिति, पुलिस प्रशासनको सिडिओ एसपीको सरुवा, ज्यान त गइसक्यो। ज्यान जानुभन्दा अगाडि राज्यले आफ्नो जनताले कसरी तपाईँको रक्षा गरेको छ त्यो सबभन्दा आवश्यक कुरा हो के
तपाईँले भनेको स्वायत्त भनियो तर स्वायत्त छैन।
छैन।
ओके, अधिकार छैन, अधिकार नहुँदा यो
अहिले त्यहाँ त्यत्रो घटना घट्यो, तपाईँले त्यहाँको मुख्यमन्त्रीले केही गर्न सक्ने अवस्था छ? देख्नु भएको छ? एउटा सिडिओ जसको कल्पना छैन, एउटा जिल्ला जसको कुनै परिकल्पना गरिएको छैन यो संविधानमा, आज त्यो सिडिओ त्यहाँको मालिक, त्यहाँको गृह मन्त्रालयको तपाईँको के अरे एकजना कर्मचारी भएर बसेको छ, जसले मुख्यमन्त्रीलाई टेर्दैन, जसले त्यहाँको गृहमन्त्रीलाई टेर्दैन। अनि त्यो सङ्घीयता
के काम?
यही घटनाले सोच्न बाध्य बनाएको छ कि सङ्घीयतालाई मजबुत गर्नुपर्छ। विराटनगरको गृहमन्त्री सुनसरी पुग्न आधा घन्टा पनि लाग्दैन, जनकपुरको गृहमन्त्री सिराहा पुग्न आधा घन्टा एक घन्टा लाग्छ। भन्छ जनताको सेवा जनताको घर दैलोमा दिनको लागि, जनताको हक अधिकारको लागि, आफ्नो शासन आफै गर्नको लागि, त्यहाँको मोडालिटीको अनुसार, त्यहाँको आवश्यकताको अनुसारको विकास गर्नको लागि सङ्घीयता आएको हो।
त्यसो भए मेरो प्रश्नको एन्सर आएन सर। देश विशेष गरेर तराईको देवानगञ्ज अहिलेसम्म मत्थर हुन सकेका छैन। राजनीति त तपाईँहरू पनि गर्नुहुन्छ, तपाईँहरूले कोअर्डिनेसन के गर्नुभएको छ त्यहाँ? तपाईँहरूको भूमिका के छ? खालि राज्यलाई मात्रै आरोप लगाएर प्रधानमन्त्रीले गरेन, गृहमन्त्रीले गरेन, केन्द्रले गरेन।
सर्वदलीय, सुन्न, राज्य त एउटा आफ्नो ठाउँमा छ। जहाँसम्म हामी एकदमै ठुलो भयो, त्यही भूमिकाको नाताले आज तपाईँसँग मैले यसरी आएर कुरा गर्नुपर्ने अवस्था आयो नि त।
भूमिका त तपाईँहरूको पनि त हो नि।
र त्यहाँको वस्तुस्थिति तपाईँलाई म त्यहाँ गएर बाटोबाट फर्किसकेपछि भन्दैछु, हाम्रो भूमिका हामीले बुझाएको छौँ। 7 दल एक ठाउँमा बसेर सर्वदलीय एउटा तपाईँको के अरे बैठक बसिसकेपछि सबैमा शान्त रहन अपिल गरिसकेका छ। आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो तवरबाट, आफ्नो आफ्नो पार्टीको कार्यकर्ता नेताहरूलाई त्यहाँ गएर एउटा आपसी सद्भावको एउटा र्याली निकाल्ने हामीले व्यवस्था गरिसकेका छौँ र त्यो समस्याहरू बिस्तारै अब चाहिँ मत्थर हुने अवस्थामा पुगिसक्यो। किनभने तपाईँले सेना र पुलिसको बन्दुक देखाएर यो अवस्था समाधान हुँदैन। आखिर यो राजनीतिक समस्या हो र राजनीतिक समस्या राजनीतिक नेपाली समाज हो र बुझ्ने समाज हो र सबै धर्मको सम्मान गर्ने यही नेपाली समाज हो।
यो नेपाली समाज हो। ओके,
तर घुसपैठियालाई राजनीतिक दलले रोक्ने होइन कि घुसपैठियालाई राज्यले रोक्ने हो। जोसँग हरेक सुरक्षा संयन्त्र छ, जोसँग राष्ट्रिय अनुसन्धान छ, जोसँग तपाईँको सशस्त्र प्रहरी छ, जोसँग जनपद छ, त्यो घुसपैठियालाई राजनीतिक दलले कसरी रोक्ने हो त्यो मलाई बताइदिनुहोस् न। आज रोहिङ्ग्याहरू हजारौँको जनसङ्ख्यामा भारतको बाटो भएर नेपाल कसरी आएछ, सोमालियादेखिको मुस्लिमहरू कसरी आएछ, पाकिस्तानको मुसलमानहरू कसरी आएछ, राजनीतिक दलले रोक्न सक्छ? र तिनीहरूले आएर गरेको त्यहाँ चाहिँ तपाईँको विध्वंस राजनीतिक दलले रोक्ने हो?
भनेको यो नेपाली मुसलमानले गरेको विध्वंस होइन।
पक्कै पनि होइन जस्तो लाग्छ मलाई। त्यहाँको प्रकृति हेर्दाखेरि पक्कै पनि होइन जस्तो लाग्छ। हो, केही मैले अघि पनि के निवेदन गर्ने, केही व्यक्तिहरू जो चाहन्छ यो समाजमा तपाईँको वितण्डा मचोस्, धार्मिक उन्माद मचोस् र त्यहाँ म चाहिँ नेता बन्न पाऊँ र भोट ब्याङ्कको राजनीति गर्न पाऊँ, यस्ता नेताहरू हरेक तपाईँको धर्ममा छ।
केही
म कुनै एकजनालाई दोष दिन चाहन्न। र यो बिचको जो घटना घट्दैछ अहिले, खास गरेर तपाईँको जनकपुरदेखि जुन सुरुवात भएछ र त्यसपछि जसरी एउटा आफूलाई राजनेता प्रधानमन्त्रीको उम्मेदवार ठान्ने व्यक्तिले जसरी धम्की दिएको छ कि मारकाट गर्न हामीलाई पनि आउँछ, लडाकुको सन्तान हो, ल आइज पथि भारा कसरी आउँछस् भनेर यसरी बोल्ने हो। र आफूलाई प्रधानमन्त्रीको उम्मेदवार भनिराख्दाखेरि भोलि मात्र जनजातिको प्रधानमन्त्री बन्ने कि मधेसीको मुस्लिमको पनि बन्ने हो? प्रधानमन्त्री त देशको बन्नु पर्यो नि। प्रधानमन्त्री बन्ने उम्मेदवारको भाषा प्रधानमन्त्रीको लायक हुनु पर्यो नि। मात्र जनजातिले गरेर तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
स्टार्टिङ त्यसो भए धनुषाबाटै हो।
यो जोडिएको छ। जुन किसिमले अहिले सामाजिक सञ्जालमा विद्वेष फैलाउने काम, घृणा फैलाउने काम, एकअर्काप्रति आक्षेप हिलो छाप्ने काम भइरहेछ, यसले यस्तो घटनाहरूलाई मलजल गरेको मलाई लाग्छ।
अब तपाईँलाई के लाग्छ, सुनसरी घटना अब साम्य हुन्छ?
सुनसरीको घटना साम्य हुनुपर्छ पक्कै पनि। जुन युवा
तपाईँहरूले भन्नुभयो कि सामाजिक सद्भाव हामी र्यालीको लागि व्यवस्थापन पनि गरिसकेका छौँ, भइराखेका छ भनिसकेपछि यसले त कस्तो पनि पोजिटिभ म्यासेज दियो नि त, भनेको कप्तानगञ्ज अब शान्त हुन्छ।
भइरहेछ त्यहाँ सुरु भइसकेको छ, एकदमै नहुनुपर्ने घटना घट्यो, राज्य चुक्यो। राज्यले एउटा न्यायिक छानबिन आयोग गठन गरेर त्यहाँ भएको घटनाको निष्पक्ष छानबिन गर्नु पर्यो। जो युवाको त्यहाँ हत्या भएको छ उसलाई शहीद घोषणा गर्नु पर्यो, त्यसको परिवारलाई हेर्नु पर्यो, घाइतेहरूको निःशुल्क उपचार गरेर पुनर्स्थापनामा लानु पर्यो र अब आइन्दा यस्तो घटना नघटोस् भन्नको लागि तपाईँको राज्यको सबै अङ्ग, राष्ट्रिय अनुसन्धानदेखि लिएर सशस्त्र प्रहरी, जनपद प्रहरीदेखि लिएर हरेक निकायलाई चनाखो हुनु पर्यो। र जुन गृहमन्त्रीजी माइतीघर मण्डला र तपाईँको ड्रोन उडाएर म सीमाको रेकी गर्छु भनिराख्नु भएको छ र जुन प्रधानमन्त्री आफूलाई पहिलो मधेसी प्रधानमन्त्री भनिराख्दाखेरि र त्यहाँको सर्लक्कै सबै भोट लिएर आइसकेपछि कम्तीमा बोल्नुपर्छ। फेसबुकले देश चल्दैन, तपाईँसँग राज्य छ, राज्यलाई नियन्त्रित गर्नुहोस् र आफ्नो सीमाको रक्षा गर्नुहोस्, आफ्नो जनताको रक्षा गर्नुहोस्।
बडा राम्रो कुरा गर्नुभयो कि प्रधानमन्त्री र गृहमन्त्री कप्तानगञ्जका जनताले खोजिराखेका छन्, टर्च बालेर तपाईँले अघि भन्नुभयो, खोजेको सद्भाव हो।
टर्च बालेर।
यो सद्भावका लागि पोजिटिभ म्यासेज तपाईँले अघि दिइसक्नुभयो। अब सद्भाव हुँदैछ, शान्तितर्फ जाँदैछ, यो अराजकता, यो द्वन्द्व चाहिँ अलिकता मत्थर हुन खोजिराखेको छ। हिजो सर्वदलीय बैठक पनि बसेको छ, आह्वान पनि गरिएको छ, सरकारले पनि त्यो अनुसारको कदम चालिराखेको छ। समस्या अब यो नआओस् भन्ने हाम्रो अपेक्षा हो। र तपाईँले अर्को कुरा गर्नुभएको छ शरणार्थीको विषय, र यो विषय भनेको चाहिँ राजनीतिक दलले समाधान गर्ने होइन, यो राज्यले समाधान गर्ने हो। त्यसका लागि निगरानी बढाउनु पर्ने भयो भनेको प्रहरीको प्रमुखले पनि त्यो कुरा उठाइसक्नु भएको छ। मधेसमा त्यो खालको बस्तीहरू, शरणार्थी बस्तीहरू बढ्दै गएको छ भन्ने सूचना पनि छ, राज्यसँग पनि छ। यसमा अब राज्य कसरी जाँदाखेरि उपयुक्त होला? तपाईँले जुन मधेस चिन्नु भएको छ, जहाँ मुस्लिम समुदाय छ, नेपाली मुस्लिम समुदाय छ, बाहिरको मुस्लिम छैन, त्यो मुस्लिम समुदाय र बाहिरबाट आएर इन्फ्लुएन्स हुने जुन समुदाय व्यक्ति छ, यसलाई कसरी म्यानेज गर्यो भने बेस्ट हुन्छ?
हेर्नुहोस्, यो नेपाल जहाँ सबै धर्मावलम्बीहरू मिलेर बसेको इतिहास छ, आजसम्म कुनै त्यस्तो दङ्गा नभएको यो देशमा अहिले आएर यो कुराहरू चाहिँ एकदमै संवेदनशील भएको अवस्था छ। सबैलाई धर्म मान्ने छुट, आफ्नो आफ्नो धर्मको रक्षा गर्ने छुट संविधानले दिएको छ। सँगसँगै संविधानले केही कुरा जो सनातन हिन्दू धर्मको बारेमा छ त्यसलाई पनि प्रस्ताएको छ। आज कुरा उठिसकेपछि खास गरेर बोर्डर सिमानामा भएका जति पनि धर्मका संस्थाहरू छ, मठ मन्दिर छ, मस्जिद छ, गिर्जाघर छ, गुम्बाहरू छ, यो सबैमाथि निगरानीको आवश्यकता छ। यो सबैमाथि पुलिस प्रशासनले भित्र गएर त्यहाँ भएका गतिविधि, त्यहाँ भएका व्यक्तिहरू को हुन्, कहाँबाट आए, धर्मगुरुको नाममा कहाँबाट आए, कहाँको नागरिकता छ, त्यो नागरिकता सही हो कि होइन, यो चिज नगरेसम्म यो देश अब धार्मिक रूपले मिलेर बस्ने हो कि होइन भन्ने प्रश्न चिन्ह उठेको छ। त्यही भएर एउटा पार्टीको अध्यक्षको नाताले र एउटा मधेसको नागरिकको नाताले राज्यसँग मेरो के माग छ भने अब पहिला जस्तो रहेन। यहाँ उत्पात मचाउने मान्छेहरू आए, केही समूहहरू आए र विदेशबाट थुप्रै अनागरिकहरू आए। एउटा यस्तो संयन्त्र बनोस् जसले नेपालका हरेक मठ मन्दिर, नेपालका हरेक मस्जिद, नेपालका हरेक गिर्जाघर, नेपालका हरेक गुम्बा लगायतका जति पनि धार्मिक संस्थानहरू छ सबैमाथि निगरानी गरौँ, सबैको खोज तलास गरौँ, सबैको खान तलास गरौँ अनि हेरौँ कहाँबाट के भइरहेछ। यो त राज्यले गर्ने काम हो नि, यो त राजनीतिक दलले सक्दैन। यहाँ त विभिन्न किसिमको आरोप लाग्छ। त्यही भएर मैले सुरुवात हाम्रै धर्मबाट गरेँ। मैले मठ मन्दिर पहिला भने, त्यसपछिका धार्मिक संस्थाहरूको कुरा गरेँ। जबसम्म यो गर्नुहुन्न यो समस्या बढ्दै जान्छ। किन गैर नागरिकहरू कोही तपाईँको धर्मगुरुको नाममा, कोही तपाईँको शिक्षकको नाममा, आज केही दिन अगाडि मात्रै हाम्रै सप्तरीमा बङ्गलादेशका 9 जना मौलवीहरू आएर त्यहाँ पढाउँदै थियो। बङ्गलादेशी नागरिकहरू कुन सीमाबाट आए, उडेर आए कि गुडेर आए, किन त्यहाँ पढाउँदैछ, कुन भाषामा पढाउँदैछ, कुन संस्कृति पढाउँदैछ र के का लागि पढाउँदैछ, यो चिजहरू चाहिँ अब निगरानी गर्न सकेन भने मधेस अशान्त बन्दै जान्छ र मधेसबाटै समस्याहरू सिर्जित हुँदै जान्छ र अन्ततोगत्वा देश सङ्कटमा पर्छ।
मठ मन्दिर, बौद्ध गुम्बा, मस्जिद, गिर्जाघर,
मस्जिद, गिर्जाघर, सबैको खानतलास गर्नु पर्यो। के भइरहेछ त्यहाँ? त्यो मठ मन्दिरमा साँच्चै पूजा अर्चना मात्रै हुन्छ?
त्यो मस्जिदमा पूजा,
त्यो मठ मन्दिरमा म आफ्नै धर्मको कुरा गर्छु, रिसाउँछ फेरि मान्छेहरू। त्यो मठ मन्दिर, मेरो मन्दिरभित्र, हाम्रो मन्दिरभित्र साँच्चै हिन्दू धर्मावलम्बीहरूले पूजापाठको लागि मात्रै गएको छ, संस्कृत पढ्नलाई मात्रै गएको छ कि त्यहाँ अरू पनि केही पढाउँदैछ? नेपाली गुरुहरू छ कि विदेशी गुरुहरू छ?
त्यसो भए मस्जिदको कुरा गरौँ नि त, त्यसो भए कप्तानगञ्जको कुरा गरौँ नि त।
कसरी पाए त्यसले नागरिकता?
त्यसो भए जुन मस्जिद र झन्डाको विषय छ, बोर्डर एरिया छ, मुसलमान, नेपाली मुसलमानहरू बस्नुहुन्छ, मस्जिद छ त्यहाँ।
प्राय नेपाली मुसलमानले यस्तो कुराहरूमा चासो राख्दैन र मिलेर बस्ने जहिले पनि उनीहरूको स्वभाव हो। मैले अघि नै निवेदन पटक पटक गरेँ, यो बाहिर शक्तिहरू जो आफ्नो देशको हुन सकेन, जसलाई आफ्नो देशले देश निकाला गर्यो, त्यो हाम्रो देशमा आएर बसेर यहाँ दङ्गा फैलाउने हो र अनि राज्य चुप लागेर बस्ने हो र अनि 4 दिन भइसक्यो प्रधानमन्त्री नबोल्ने हो र फेसबुकको स्ट्याटसले देश चलाउने हो र सुदन गुरुङजी कुकुर डोराएर बस्ने हो र होटलमा छापा मारेर बस्ने हो र, यही हो राज्य? अनि विरोधीले बोल्यो भनेर 35 वर्षमा के भयो भन्ने र 35 वर्षमा यस्तो व्यवस्था आयो कि 36 वर्षको युवा जसको न कुनै पार्टी थियो हिजोसम्म, न कुनै सङ्गठन थियो हिजोसम्म, त्यो युवा प्रधानमन्त्री भयो। त्यही भएर 35 वर्षको उपलब्धि यही हो।
यदि धर्मका नाममा यस्ता चिजहरू द्वन्द्वहरू हुन्छन् भने मठ मन्दिर, मस्जिद, गिर्जाघर, बौद्ध गुम्बाहरू राज्यले एकचोटि राम्रोसँग अनुसन्धान गरोस्, छानबिन गरोस्, होइन त?
ल, मलाई लाग्छ यो चिजहरूमाथि जब सरकारले निगरानी गर्छ, यो चिजहरूमाथि जब छानबिन हुन्छ, त्यहाँ गएर यिनीहरूको अनुगमन हुन्छ, जो सही धर्म मान्ने, जो धर्मकै लागि त्यहाँ बसेको छ, चाहे त्यो यो चारैवटा धर्ममा कुनै धर्मको होस्, उनीहरूले विरोध गर्दैन, सहज स्वीकार गर्छ। ल आउनुहोस् तपाईँ, जस्तो हाम्रो मठ मन्दिरमा आउनुभयो भने हामी बेसीभन्दा बेसी के भन्छौँ भने जुत्ता खोलेर आउनुहोस् सर, प्रसाद लिनुहोस् सर, भगवान्को पूजा गर्नुहोस् सर, र हेर्नुहोस् यहाँ कुनै किसिमको गैर कानुनी काम हुँदैन। र त्यही चाहना हामीलाई हरेक धर्मसँग राख्छौँ। अनि मात्र तपाईँको अनुगमन निगरानी राज्यले गर्न सक्छ, त्यसको डाटा राज्यले राख्न सक्छ। अहिले आवाज उठिरहेछ, ज्यादातर अहिले समस्याहरू तपाईँको हेर्नुभयो भने धर्मको नाममा, मन्दिरको छेउछाउमा, मन्दिरको नाममा, मस्जिदको नाममा, गिर्जाघरको नाममा र तपाईँको बौद्ध गुम्बाहरूको नाममा थुप्रै आशंका उपशङ्काहरू मान्छेले उब्जाइरहेको अवस्था छ। त्यही भएर यसको निराकरणको लागि पनि राज्यले दायित्व बोध गरेर यो चिजहरूमाथि निगरानी अवस्था चाहिँ सुरु गर्ने बेला भयो। यहीँ पशुपतिनाथबाटै सुरु गरौँ न।
ओके, खैर जे होस्, हाम्रो कामना हो कि देशमा शान्ति छाओस्, स्थिरता छाओस्, कसै भाइचारा भएर मिलेर बसेको समाज विखण्डित नहोस्, धर्मका नाममा एकले अर्कालाई गाली गलौज नगरोस्, मिलेर बसोस्, समाज खुसी भएर बसोस् भन्ने हाम्रो चाहना हो।
एकदम
अब परिस्थिति त्यो आयो, आशा गरौँ सुनसरी घटना अब साम्य हुँदै जान्छ र अब यस्तो दिन नआउला, यस्तो दुर्दिन नआउला। तपाईँले अघि सरकारको जिम्मेवारी पनि हो भन्नुभयो। सरकार बनिसकेपछि अहिले यहाँसम्म आउँदाखेरि सरकारका गतिविधिलाई निहाल्दाखेरि तपाईँ आशावादी हुनुहुन्छ?
यस्तो छ, अब भर्खर 3 महिना कटेर चौथो महिना सम्पन्न हुने बेला भएको छ। नेपाली जनता जुन आशमा र जुन एउटा काठमाडौँले त्यो आन्दोलनपछि जुन भाष्य निर्माण भयो, यो 35 वर्षमा केही भएन, 35 वर्षमा केही भएन, भले अहिले चाहिँ तपाईँको सुरुङ मार्ग उद्घाटन गर्न खुसी खुसी जानुभयो, रिबन काट्नुभयो, 35 वर्षमा धेरै कुरा भएको छ। जुन किसिमले नेपाली जनता एउटा विकल्पको रूपमा यो रासोपाको 2/3 सरकार स्थापना गर्यो र जुन सपना उहाँहरूले बाँड्नुभएको थियो, जुन किसिमले उहाँहरूले अरूलाई गाली गर्नुभएको थियो र केही भएकै छैन भन्ने जुन भाषा निर्माण भएको थियो, त्यो सबै कुरालाई हेर्दाखेरि र यो 4 महिनाको प्रगति विवरण लिँदाखेरि 100मा यो सरकारलाई मैले 20 दिन्छु मात्र।
20 हुँदै नभएको त त्यो 20मा के के पर्छ?
20मा जुन तपाईँको डे टु डेको कामहरू हुन्छ, सरकारी कामहरू हुन्छ, केही केही कुराहरू गरेको छ, हुनुपर्ने 60% हो 4 महिनामा। किनभने मर्निङ सोज the day भन्छ तपाईँको, हुने बिरुवाको चिल्लो पात भन्छ, न बिहानी यिनीहरूको राम्रो देखा छ। यही तपाईँको कप्तानगञ्जकै देवानगञ्जकै घटनालाई लिएर हेर्नुभयो भने तपाईँलाई लाग्छ यो देशमा अहिले प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, तपाईँले बोध गर्नुभएको छ? मैले त गरेको छैन, सुनसरीको जनताले त गरेको छैन। त्यही भएर यो 4 महिना उहाँहरूको राम्रो भएन।
गृहमन्त्री
अब यो 4 महिना नराम्रो भयो भनेर मैले भनिराख्दाखेरि नेपाली जनताले 5 वर्षको लागि पत्याएको छ। फेरि 5 वर्षसम्म हामी विपक्षको नाताले खबरदारी गर्दै गर्छौँ, उहाँहरूले राम्रो काम गर्दै जानु पर्यो, अनि 5 वर्षपछि फेरि हिसाब किताब हुन्छ।
आशा छ
आशा राख्नु पर्यो, किनभने जनताले आशा राखेको छ नि त, र त्यही जनता म त्यही जनताबाट आएको म पनि हो, आशा त राख्नु पर्यो। म चाहन्छु बालेन्द्र शाहजी यो पुरै 5 वर्ष प्रधानमन्त्री चलाओस् र उहाँहरू नयाँ हुनुहुन्छ भन्नले मात्रै उहाँहरूले जान्नेलाई छान्ने भन्नुभयो, तर एउटै जान्ने आएको छैन, त्यो देखिसक्यो। न बोल्ने ढङ्ग छ, न जनतालाई कसरी डेलिभर गर्ने त्यसको ढङ्ग छ। अहिले आफ्नो आफ्नो क्षेत्रमा जानुहोस् भनेर संसद बन्द गरेपछि तपाईँको 4-5 जना सांसदहरूलाई त जनताले लखेटेको अवस्था देखिरहेछ, मसी छ्यापेको अवस्था देखिरहेछ, पुल तर्न नदिएको अवस्था छ, एउटा सांसदलाई त जनताले थर्काइरहेको भिडियो आइरहेछ। भने चाहिँ जान्नेलाई छान्ने भनिराख्दाखेरि जान्नेहरू बहुत कम छ। त्यही भएर उहाँहरूले प्रशिक्षण बेला बेलामा दिइराख्नुपर्छ, उहाँहरूलाई नसोधिकन नबोल भन्नुहुन्छ। सबै मिडिया इन्फ्लुएन्सरहरू त्यहाँ सांसद भएर पुग्नु भएको छ, थुप्रै पत्रकारहरू त्यहाँ सांसद भएर पुग्नु भएको छ, लेखेर लगेको पनि पढ्न सक्नु भएको छैन। जनताले त त्यही हेर्ने हो।
भनेको एउटा चिज हुन्छ कि प्रश्न र विचार भन्ने हुन्छ।
प्रश्न र विचार, प्रश्न जिउँदो भयो भने विचार पनि जिउँदो रहन्छ, प्रश्न मर्यो भने विचार पनि मर्छ। अहिले के भइरहेको छ?
अहिले प्रश्न धेरै उठेको छ, विचारहरूमाथि कुनै किसिमको समाधान खोजिएको अवस्था छैन। प्रश्न मात्रै उठिराख्दाखेरि विचारहरू पछि पराजित हुँदै जान्छ कि त्यो प्रश्नको उचित जवाफ नआएसम्म त्यो विचार पनि धर्मराएको अवस्था हुन्छ। त्यही भएर अहिले प्रश्न नै प्रश्न उठेको छ। खास गरेर अहिले यो पछिल्लो घटना देखेर सधैँ मिलेको जनता, सधैँ मिलेको नेपाली जनता आज एउटा विभाजित हुने अवस्थामा पुग्दैछ, जुन चाहिँ राज्यको लागि पक्कै पनि राम्रो छैन र जो सत्ता सञ्चालनमा हुनुहुन्छ उहाँहरूको लागि त पक्कै पनि राम्रो छैन। त्यही भएर प्रश्नहरू उठ्नु जायज हो, त्यो प्रश्नको सही उत्तर आउनु जायज हो। विचारलाई कदर गर्नुपर्छ, चाहे त्यो विरोधीको विचार किन नहोस्। तपाईँलाई विपक्षीको विचारलाई मनन नगरेसम्म तपाईँले राज्य सञ्चालन गर्न सक्नुहुन्न, गाह्रो हुन्छ। त्यही भएर विपक्षीको विचारलाई जनताको विचार बुझेर मनन गरेर यसमाथि चाहिँ राज्यले यसलाई अगाडि कसरी लाने, यसलाई कसरी एड्रेस गर्ने, त्यो चिजहरूतिर राज्य चाहिँ अलिकति चनाखो र सचेत हुनुपर्छ।
भनेको कार्यकारीको भूमिकाको विषय तपाईँले सबै जान्नेलाई छान्ने अहिले शब्द निकाल्नुभयो, शब्दावली। प्रधानमन्त्रीको तर्फबाट गर्नुपर्ने काममा प्रधानमन्त्री कहाँ कहाँ चुके जस्तो लाग्छ? जनता कहाँनिर निराश भएको जस्तो लाग्छ?
अहिले यो मल्टिपार्टी सिस्टम, यो सङ्घीय गणतन्त्रमा भएको देश, संसदीय व्यवस्था भएको देशमा एउटा के मान्यता हुन्छ भने सरकार पार्टीको हुन्छ र त्यो सरकार संसदबाट बहुमत लिएर चुनिएको सरकार हुन्छ। त्यो सरकार पार्टीको सरकार, पार्टीप्रति उत्तरदायित्व हुनु पर्यो। त्यो सरकार संसदको अङ्कगणित लिएर बनेको सरकार संसदप्रति उत्तरदायी हुनु पर्यो। अहिलेको सरकार न रास्वपाप्रति उत्तरदायी छ न संसदप्रति उत्तरदायी छ। त्यही भएर यस्तो सरकार सञ्चालनमा अप्ठ्यारो हुन्छ। केही समूह लिएर तपाईँले म सरकार सञ्चालन गर्छु र फेसबुकमा लेखेको भरमा मेरो जनताले चित्त बुझाएर बस्छ भन्ने दिन अब बिस्तारै ढल्किँदैछ। त्यही भएर रास्वपाको सरकार हो, पार्टीप्रति वफादार विश्वसनीय हुनु पर्यो, संसदबाट चुनिएको सरकार हो, संसदप्रति उत्तरदायी हुनु पर्यो। यो दुईटै चिजको कमी देखिएको छ। सरकार र पार्टी बीच कुनै किसिमको सामञ्जस्यता हामी देख्दैनौँ, जुन चाहिँ एकदमै डरलाग्दो कुरा हो।
यसले के गर्छ? डरलाग्दो भनेर यो त यो कस्तो भने विपक्षी दलहरूले सरकार बनेदेखि नै भनिराखेका छन् कि कार्यपालिका हस्तक्षेप गर्न खोजिराखेको छ व्यवस्थापिका न्यायपालिकामा, यो तरिकाले देश दुर्घटनामा जान्छ, संशयको कुरा हो। अहिले पनि तपाईँ पनि भन्नुभयो, भनेको तपाईँहरूले के देखिराख्नु भएको छ पोलिटिकल्ली भिजनबाट? देश दुर्घटनातर्फ जाँदै हो, देश प्रगति समृद्धितर्फ जाँदै हो, के हो?
संसदीय व्यवस्थामा संसदको धेरै ठुलो महत्त्व हुन्छ, किनभने त्यहाँ प्रतिनिधि चुनेर आइसकेपछि त्यो जनताको आवाज उठाउने थलो हो। 4 महिना भइसक्दा प्रधानमन्त्रीजी 10-5 मिनटको लागि दुईचोटि पुग्नु भएको छ। एकचोटि त उहाँले के के बोलेर आउनुभयो सबैलाई थाहै छ। 4 महिना बितिसक्यो, उहाँलाई आजसम्म राष्ट्रपतिले भेट्नु भएको छैन। र जुन किसिमले अहिले पार्टीभित्र, उहाँहरूकै पार्टीभित्र र सरकारको बिचमा, मन्त्रीमण्डलभित्र पनि मन्त्रीहरूको बिचमा आरोप प्रत्यारोप हुन सुरु भइसक्यो। हिजो मात्रै मैले ऊर्जा मन्त्रीको स्वकीय सचिवहरूको कुरा सुने, अर्थमन्त्रीको स्वकीय सचिवको कुरा गरेँ, तिमीहरूले 27वटा राख्ने, मैले एउटा पनि राख्न नपाउने, यो राम्रो लक्षण होइन। देश दुर्घटनामा जान्छ जाँदैन यो जिम्मा पनि उहाँहरूलाई दिउँ, यो जिम्मा रास्वपाले लिनुपर्छ, यो जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ, यो जिम्मा रवि लामिछानेजीले लिनुपर्छ। देश दुर्घटनामा जानुहुन्न र दुर्घटनाबाट बचाउन सबै नेपाली एकजुट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर यो भन्दै गर्दा मेरो प्रश्नको एन्सर दिनुहोस् न, तपाईँहरूले जुन भनिराख्नु भएको छ, अघि भन्नुभयो कि मन्त्रीहरू बिचै बेमेल, मन्त्रीहरू बिच नै टिका टिप्पणी, पार्टीभित्रै त्यो खालको अवस्था सिर्जना भएको तपाईँहरू देखिराख्नु भएको छ र गतिविधि तपाईँहरूले देखिराख्नु भएको छ। अघि भन्नुभयो कि यही सुनसरी घटनामा प्रधानमन्त्री र गृहमन्त्रीलाई खोजिराखेका छन्। अघि भन्नुभयो कि प्रधानमन्त्री संसदमा 4 महिनामा 2 पटक मात्रै जानुभयो, एक पटक जानुभयो, अन्टसन्ट बोलेर आउनुभयो। प्रधानमन्त्रीले अहिलेसम्म राष्ट्रपति भेट्नु भएको छैन 4 महिनामा। यो लक्षण के हो?
लक्षण राम्रो होइन यो।
के गर्छ त यसले भन्न खोज्या?
यसले प्रजातन्त्रलाई कमजोर गर्छ, यसले सङ्घीय गणतन्त्रलाई कमजोर गर्छ, यसले नेपाली जनताको मनोबललाई कमजोर गर्छ। जुन नेपाली जनता पीडित छ, शोषित छ, गरिब छ, अशिक्षित छ, ज्यादातर जनता, त्यो जनताको मनोबल चाहिँ गिर्दै जान्छ र समस्याहरू अब चाहिँ उत्पन्न हुँदै जान्छ।
त्यसो भए भनेको व्यवस्था प्रतिकै चुनौती हो त्यसो भए?
अब यो त अहिले भन्न चाहिँ अलिकति तपाईँको हतारो होला।
अब तपाईँ भन्दै हुनुहुन्छ सङ्घीयता कमजोर हुन्छ, जनतालाई कमजोर हुन्छन्।
कमजोर हुनु भनेको दुईटा कुरा हामीले के बुझ्नु पर्यो भने, जसरी उहाँहरूले 35 वर्षमा केही भएन, भ्रष्टाचार भए, व्यतिथि भए, युवा पलायन भए, रोजगारी भएन भनेर जसरी आन्दोलन गरेर अहिले राज्यमा स्थापित हुनुभएको छ नि, उहाँहरूले सङ्घीयता र गणतन्त्र हटाउन सक्नुहुन्न कुनै पनि हालतमा, किन यो जनताले ल्याएको व्यवस्था हो। यो व्यवस्थाभन्दा उत्तम व्यवस्था विश्वमा हुँदैन। यो भित्रका व्यवस्थापकहरू बिग्रे, त्यसैको कारणले जनता आजित भएर न उहाँहरूको त्यो आन्दोलनमा साथ दिएर के के गरे त्यतापट्टि नजाउँ। व्यवस्था कसैले केही गर्न सक्दैन, व्यवस्थापकहरूले फाल्ने बेला चाहिँ छिटै आउँछ कि भन्ने हामीलाई आशंका छ।
छिटै आउँछ भनेको अहिलेको व्यवस्थापक
अहिलेको व्यवस्थापक राम्रो काम गरेन भने त त्यो व्यवस्थापकहरूले त फाल्नलाई त कति टाइम लाग्छ र उहाँहरूले कसरी फालिदिनु भयो त? प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो त।
जनताले विश्वास गर्नु पर्यो नि त, आउनु पर्यो नि सडकमा।
त्यही भएर त राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, जनतालाई त्यहाँसम्म नपुर्याउनुहोस् भनेर हाम्रो आग्रह के। काठमाडौँमा आन्दोलन हुँदाखेरि रगतले लतपतिएको जुत्ता देख्नुभयो सबैले, प्रचारित भए, शहीद भयो त्यो भाइ। तर आज तपाईँ देवानगञ्जको रगतले भिजेको चप्पल देख्नुहुन्न के? के त्यो जनता होइन र चप्पल लगाउने? एउटा मधेसी जनता जसको चप्पल लगाउने औकात छ, लियाकत छ र त्यो रगतले लतपतिएको छ, त्यतापट्टि काठमाडौँले ध्यानै दिँदैन, त्यतापट्टि सिंहदरबारले ध्यान दिँदैन, तर काठमाडौँमा भएको आन्दोलनमा रगतले लतपतिएको जुत्तामाथि तपाईँको धेरै ध्यान जान्छ। यहाँबाट नि विभेद देखिन्छ। पहिलाको ठुला दलहरूले पनि विभेद गरे मधेसीमाथि, अहिले तपाईँहरूले फेरि त्यही विभेद गर्दै हुनुहुन्छ। तपाईँ पुग्नुपर्छ कि पर्दैन त्यहाँ?
तर एउटा चिज त राम्रै गरे जस्तो छ, मिटर ब्याजीहरू पीडितहरू आउनुभयो, मिटर ब्याजीहरूलाई त धमाधम पक्राउ गर्ने कारवाही गर्ने भनेको छ यो सरकारले त। मधेसमा त्यो सबभन्दा समस्या।
राम्रो कामको प्रशंसा सबभन्दा पहिला मैले गरेको छु, हामीले गरेका छौँ। राम्रो कामको प्रशंसा गर्नुपर्छ। जुन रफ्तारमा, जुन सपना देखाएर झन्डै 78 जना युवाहरूलाई शहीद बनाएर आएको सरकार हो नि, त्यो रफ्तारमा काम भइरहेको छैन। सरकार र पार्टीबीच कुनै किसिमको सामञ्जसता छैन, उनीहरू बिच बिस्तारै फाटो हुँदै गइरहेछ। यो फाटो नहोस् भनेर हामी चाहन्छौँ।
अब त्यसभए अन्त्यमा एउटा प्रश्न, आन्तरिक पार्टीको आन्तरिक विषय, कस्तो परिस्थितिमा पार्टी खोल्नुभयो होइन, निर्वाचनमा पनि जानुभयो, तपाईँ सुरुमै भन्दै हुनुहुन्थ्यो म जित्न गएको होइन, म जनताको घर दैलोमा चिनिन गएको हो। अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले जनअधिकार पार्टी, जो हामी आफूलाई क्षेत्रीय दल भन्छौँ, खास गरेर मध्य प्रदेशको 8वटा जिल्लामा सङ्गठन विस्तार, युवा नेतृत्वहरूलाई दिने हाम्रो धमाधम कार्य भइरहेछ र तपाईँको लोकप्रिय सञ्चार माध्यमबाटै आगामी दिनमा मध्य प्रदेशको नेतृत्व जनअधिकार पार्टीले गर्छ र मधेसको समृद्धि जनअधिकार पार्टीकै हातबाट हुन्छ भन्ने विश्वास म सबैले दिलाउन चाहन्छु।
तर यो भन्दै गर्दाखेरि सुनसरीको घटनालाई तपाईँहरूले सहजीकरण गरिदिनुहोस्,
हामी गरेकै छौँ, हामी जान खोज्यौँ, राज्यले हामीलाई जान दिएन।
धार्मिक सद्भाव ल्याइदिनुहोस्।
एकदमै म यहीँबाट अपिल गर्न चाहेँ, नेपाली जनता, हरेक धर्म, हरेक जात हामी मिलेर बसेको एउटा इतिहास छ र नेपाल शान्ति भूमि हो, नेपाल बुद्धको भूमि हो, नेपाल सीताको भूमि हो, नेपाल पशुपतिनाथ, केदारनाथ, जगन्नाथ सबैको यहाँ आस्था भएको भूमि हो। हामी सबै मिलेर बसौँ र आपसी भाइचारालाई नबिथोलौँ, यसैमा हाम्रो कल्याण छ, हाम्रो देशको कल्याण छ। सँगसँगै बाहिरिया तत्त्वहरू जो आउँछ त्यसलाई चिन्हित गरेर प्रशासनको जिम्मा लगाउँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरद सिंह यादव। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।